साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट आइपिओ को रिजल्ट कसरी हेर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट आइपिओ को रिजल्ट हेर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनबाट आइपिओ को रिजल्ट कसरी हेर्ने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट आइपिओ को रिजल्ट हेर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ सर्चको अप्सन छ नि, यहाँ चाहिँ सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँ के टाइप गर्नुहोला आइपिओ को रिजल्ट हेर्नको लागि। साथीहरु तपाईले यहाँ टाइप गर्नुहोला CDSC IPO result, CDSC IPO result type गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ पहिला लिङ्कको वेबसाइट छ नि, यहाँ चाहिँ पहिला लिङ्कको वेबसाइटको माथि क्लिक गर्नुहोला। क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ यो अप्सन छ नि, यहाँ चाहिँ यो अप्सनमा क्लिक गरेर अनि तपाईले जुन कम्पनीबाट आइपिओ भर्नु भएको छ नि त्यो कम्पनी सेलेक्ट गर्नुहोला। साथीहरु म तपाईहरुको हेराउनको लागि एउटा कुनै कम्पनी सेलेक्ट गरेँ। साथीहरु तपाईले जुन कम्पनीबाट भन्नुभएको छ नि आइपिओ त्यो कम्पनी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ 16 डिजिटको कोड राख्नुहोला। तपाईहरुको पनि POID code हुन्छ, त्यो कोड यहाँ राख्नुहोला। साथीहरु तपाईले त्यो कोड हेर्नको लागि के गर्नुहोला, मेरो सेयर एप्लिकेसनमा गएर अनि त्यो कोड हेरिलिनुहोला अनि त्यो कोडलाई यहाँ राख्नुहोला। राखिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ इन्टर क्याप्चा भन्ने अप्सन छ नि, यहाँ चाहिँ इन्टर क्याप्चा भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईहरुले यहाँ चाहिँ क्याप्चा दिनुहोला। तपाईहरुको मोबाइल फोनमा यहाँ जुन क्याप्चा हेराइरहेको छ नि त्यो क्याप्चालाई यहाँ चाहिँ इन्टर क्याप्चा भन्ने अप्सनमा राख्नुहोला। यदि तपाईहरुको मोबाइल फोनमा क्याप्चा चाहिँ बुझ्नमा गाह्रो भइरहेको छ भने तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ रिफ्रेस भन्ने अप्सन छ नि, तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ रिफ्रेस भन्ने अप्सनमा क्लिक गरेर अनि क्याप्चालाई रिफ्रेस पनि गर्न सक्नुहुन्छ। तपाईहरुले रिफ्रेस गरेर अनि तपाईहरुको जुन क्याप्चा बुझाइरहेको छ नि त्यो क्याप्चालाई यहाँ राख्नुहोला। राखिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ भ्यू रिजल्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ भ्यू रिजल्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। भ्यू रिजल्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ तपाईहरुको तल हेराइदिन्छ तपाईहरुको आइपिओ परेको छ कि परेको छैन। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनबाट आइपिओ को रिजल्ट हेर्न सक्नुहुन्छ। हेरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनमा क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई तपाईँले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनमा गएर आइपिओ को रिजल्ट हेर्नको लागि सिकिसक्यो होला। साथीहरु तपाईँले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनमा गएर आइपिओ को रिजल्ट हेर्नको लागि सिक्नु भएको छ सिक्नु भएको छैन भनेर जानुहोला। अनि तपाईँहरूले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईँले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियो पनि सेयर गर्नु। ल साथीहरु आज मलाई यति नै थियो, बाई।